यहाँ चाहिँ अब भटमास पनि पुरै पनि सिबीहरू सबै फलाएको छन्। अब फुल पनि फुल्न फुल्न लागेको छ। यहाँ चाहिँ सिबी पनि एकदम, यो चाहिँ सिलाम पनि रोपिसकेको छ होइन। यहाँ चाहिँ स्वास्थ्यमा यति राम्रो सफा छन् कि सबै कुरोमा। अनि यहाँ यति धेरै फुलहरू पनि फुल्नेवाला छ। ल, फुल त दामी फुल्ने रहेछ यहाँ सुन होइन। साग पनि रोप्नु भएको रहेछ, हेर अर्ग्यानिक साग, के दामी के दामी सस्ता गऱ्यो भने त।
कसरी बोक्नुहुन्छ बुढी?
कति राम्रो राम्रो। आमामामा, खाने पानी त यस्तो रहेछ यहाँ त। आज चाहिँ काम दह्रो गरेको छ स्वास्थ्य चौकीमा। अब यता आन्टी र यता
यो त घटेको त अब दिनभरि अघि पानी कत्रो थियो ठुलो ठुलो।
फुल्थ्यो।
हिजो पनि कटाएको त्यो भए सुकेर यति अनि फेरि आज
ल, यो तल देख्दै हुनुहुन्छ, यो चाहिँ तपाईँको WHOले बनाइदिएको अहिलेको नयाँ टेन्ट हो। यहाँ चाहिँ पहिला यो चाहिँ हाम्रो यो पुरानो स्वास्थ्य चौकी थियो होइन। अनि यो चाहिँ अहिलेको यो वैशाख असोज 18 गतेकोले चाहिँ यहाँ केही गरेको छैन, यहाँ यस्तो थियो होइन। यो माथि छ देख्दै हुनुहुन्छ, यो चाहिँ पोहोरको 12 गतेले यो क्षतिग्रस्त भएको थियो होइन। अनि एकदम दुःख घटना घटेको थियो चाहिँ। त्यो माथिबाट यत्रो पहिरो आएर अनि तपाईँको यहाँ चाहिँ यो ठाउँमा चाहिँ दुईवटा घर थियो। पात्ले भन्ज्याङ ब्लक छ। पात्ले भन्ज्याङ चाहिँ अब 18 गतेदेखि पहिरो गएर अहिलेसम्म खुलेको छैन। अब भोलि सायद पर्सितिर खोल्छ तल्लो बाटो। नौमिडासम्म बाटो खोलिसकेको छ, नौमिडादेखि उता भोलि खोल्ने कुरो छ। त्यही भएर म चाहिँ आज चाहिँ रामकर्णे फिल्म गर्दैछु होइन। यहाँसम्म लिँदै मैले भाइ चित्त नदेखाउँ।
आमाको भ्लगमा सबैजनाले
राम्ररी जानु, शुभयात्रा। ल नाता नाता। आमामा साथीहरूको त के हो यो, चिल जस्तो छ त। बिस्तारै बिस्तारै।
त्यो हिमाल चाहिँ कुम्भकर्ण हिमाल हो होइन,
अनि दामी देखिँदो रहेछ होइन हाम्रो ठाउँबाट चाहिँ।
साह्रो राम्रो हिमाल चाहिँ, अति नै राम्रो।
अब हामी यसरी बन्दाएर म चाहिँ अब यहाँ आन्टी र बुढा ल्याउन आएको छु। म पनि जानेछु साथीहरू। साथी हामी चाहिँ मान्छेले पर्खिन आएको, यहाँ दाजुभाइ तैँ छ र मै छ होइन। मेरो मान्छे दिइराख्नु पर्ने केटालाई बारी पहिरो आएकोले गर्दा होइन। यसलाई नै भन्छ यो जहिले पनि हो कि यहाँ चाहिँ यसकै यो एरिया यसकै हो कि यहाँ अरूले छुनु पाउँदैन होइन। के अरे एरिया हो यो, अरूले छुनु मिल्दैन, यसकै एरिया हो यो, साधनको एरिया हो यहाँ। अरू मान्छेले छुनै पाउँदैन। गाडी धुँदा राम्रो हुन्छ पानी। हामी त्यस्तो छौँ होइन। आज हामी चाहिँ सुनखरी यसरी फुल्दैछ साथी, हाम्रो चाहिँ सुनखरी भन्छ। यो चाहिँ रामकर्णीमा हामी आएको छौँ। यो चाहिँ आशिष मेरो केटा हो होइन।
दाजुलाई मेरो केटा अरे हो, कस्तो मान्छे छ।
अनि यसरी अनि यहाँ यस्तो हुन्छ। अनि यहाँ चाहिँ हाम्रो सट्ट कुम्भकर्ण देखिँदैछ, म गरिरहेको छु। यहाँ चाहिँ यस्तो छ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ ती पहाडमा यस्तो छ कि यो पहाडमा यस्तो राम्रो छ, यो पैसै पैसा पहाडमा पनि उठान। अनि यो चाहिँ कुम्भकर्ण यहाँ देखिन्छ। यहाँ चाहिँ हाम्रो एकदम गोलियाल साउजी। यो चाहिँ यो के बेचेको भाइ? यस्तो यो दाउरा बेचेर हुन्छ? के गरेको यस्तो माइला?
पैसा कमाएको केलो, पैसा कमाएको।
यो कसरी किबी अनि यो कसरी गोटा, यो गोटा किन्नु कि किबी सिस्टम?
यो किबी सिस्टम नापेर,
कसरी किबी छ हौ? कसरी नाप्नु? नाप्दा चाहिँ
नाप्दा यस फित्ता हुन्छ, यसको नाप्ने त्यो।
ल केटा ल लोड गर्ने नि तर कमाउँछ होइन। 5,000 6,000 हौ, 6,000।
यो तिनवटा गर नि लगभग 13-14 हजार कमाउँछ।
आमामा पैसा कहाँ लाग्छ केटा? आमा गोलिया पनि यति धेरै छ नि यो।
कस्तो कहाँ
यो के अरे उता
कहाँ उता जाँदैन नि यो, फिल्मसम्म मात्रै हो।
कहाँसम्म? ए लोकल गुड। ल यहाँ चाहिँ हाम्रो साथीहरूले एकदम पैसा कमाउँदैछ साथी, यसरी 6 फुटे छैन। खै हाम्रो साउजी कहाँ गयो?
साउजी गाडीभित्र
अनि ठेक्दा साहब के छ? ठेक्दा साहब गर्ने पैसा चाहिँ कहाँ राख्न?
हेर्नै पर्यो, काम लाउनै पर्यो दादा। त्यो अस्ति चाहिँ
आम्मामा गोलिया यो त दामी आउँदछ हाम्रो ठाउँदेखि। यो कुन हिमाल?
त्यो हिमाल चाहिँ कुम्भकर्ण हिमाल हो होइन,
अनि दामी देखिँदो रहेछ होइन हाम्रो ठाउँबाट चाहिँ।
साह्रो राम्रो हिमाल चाहिँ, अति नै राम्रो, सुन्दरताले भरिएको।
यो नेपाल जस्तो, तर यो चाहिँ कस्तो जापान जापान जस्तो देखियो त नि।
जापान जस्तो नि हो, तर नेताहरूले जस्तो कबड्डी कबड्डी नि भइसकेको छ नेपाल। अब लगभग युवा जेनजीहरूले राम्रो नेतृत्व लियो भने देश के बन्छ कि भन्ने आशा छ।
तिमी पनि जेनजी त भर्खर 27 त पुग्दैछौ होइन?
हो, जेनजी नै हो।
उयो पनि झन् जेनजी हो, मभन्दा 2 महिनाले अलिक जेठो रहेछ। ल ल गरौँ गरौँ साथी हो, छिटो गर्नुपर्छ यहाँ कमाउनुलाई। आमामा साथीहरूको त के हो यो, चिल जस्तो छ त। बिस्तारै बिस्तारै, यो त अति भयो नि त, अति छिटो, 1 घन्टा आधी घन्टा भराउँदैछ केटाहरूले। के छ मेरो सब्जी, गजेन्द्र सब्जी?
ठिक छ, गुड छ।
यो चाहिँ नि हामीले कसरी किन्न सकिन्छ, बेच्न सकिन्छ गाउँबाट चाहिँ निकाल्दा?
सिस्टम किन्नुपर्छ, नभए साइडमा कृषकहरूले काटेर नापेर दियो भने पनि यसलाई नापेर लिने गरिन्छ।
नापेर लिनुभयो। अनि भाडा त यसलाई कति दिने? ओइ, यो आज त होला नि दाइलाई समाधान।
यो भाडा भाइको आफ्नै गाडी भएकोले गर्दाखेरि भाडाको केही कुरा भएको मिलाएर अब यसो लाएर यसो अलिअलि राखिदिनुपर्छ।
भाइलाई ल। तेल लगाइदिनुपर्छ भाइलाई। कहाँ हिँड्दैछ फेरि साधन त लाग्यो त। ल भाना अनि शुभयात्रा। राम्ररी जानु, शुभयात्रा। ल नाता नातनी हो। ल बाई बाई ल।
के हुन्छ र त ड्राइभरहरू?
मेरो याद किन पामे?
त हामी मात्रै भइयो त, अघि त गरिएन होइन?
अन्त म त मोटाएको छु क्या हौ। हाई मामाको भ्लगमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला। हाम्रो बुढेसकालमा।
अहिले त मामा, अहिले।
ल भान्जीहरू यहाँसम्म लिँदै मैले भाइ। चित्त नदेखाऊ, ल।
अहिलेसम्म कमाउ।
म चाहिँ ठ्याक्कै यहाँ चाहिँ आइरहेको छु। म चाहिँ अब ड्युटी सक्न लाग्यो। म चाहिँ यहाँ आइसकेको छु यहाँ ल्याउनलाई। मेरो बुढी चाहिँ यहाँ काम गर्छ यो राइफल स्वास्थ्य चौकीमा। अनि त्यही भएर म चाहिँ अब 5 बजीसम्म पर्खिने छु यहाँ। म चाहिँ आज दिनभरि मान्छे म उता पातले भन्ज्याङ ब्लक छ। पातले भन्ज्याङ चाहिँ अब 18 गतेदेखि पहिरो गएर अहिलेसम्म खुलेको छैन। अब भोलि सायद पर्सितिर खोल्छ तल्लो बाटो। नौमिडासम्म बाटो खोलिसकेको छ, नौमिडादेखि उता भोलि खोल्ने कुरो छ। त्यही भएर म चाहिँ आज चाहिँ काम गर्ने फिल्म गर्दैछु होइन। जति पनि मलाई सम्झेर यहाँसम्म आउनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म सायद भोलि सोमबार पुग्छु। मेरो मङ्गलबारदेखि चाहिँ म सायद कुदाउन स्टार्ट गर्नेछु होला। अनि त्यता चाहिँ धेरै ठुलो बाढी गएको छ, पहिरो गएको छ। अनि त्यो मैले योभन्दा अगाडि यो भिडियोमा तपाईँहरूलाई प्रस्तुत गरेको छु होइन। अनि आज चाहिँ यस्तै छ। अनि आज चाहिँ मैले मान्छे पुऱ्याइराखेर अब 5 बज्न लाग्यो। म चाहिँ यहाँ चाहिँ आफ्नो श्रीमती हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ, आन्टीलाई म ल्याउन आएको छु। अनि आज मैले त्यस्तै थोरै सानो क्लिपहरू मात्रै भिडियो गर्न पाएँ, धेरै गर्न पाइनँ भन्दै म चाहिँ यहाँ चाहिँ आज ल्याउन आएको छु गाइजहरू। मेरो गाडी चाहिँ यता छ, यसरी यसो म ल्याउन आएको छु। यहाँ सधैँ आउने गर्छु। अनि यहाँ आएपछि म उहाँलाई पर्खेर लानेछु होइन। उहाँहरूको चाहिँ अब 10 to 5 हो। अनि 10 to 5 मा चाहिँ भइराखेको हुन्छ। अनि 10 to 5 ड्युटीले गर्दा म यहाँ ल्याउन आएको छु। अनि मेरो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यस्तै हो। अनि यो चाहिँ पहिला यो चाहिँ हाम्रो यो पुरानो स्वास्थ्य चौकी थियो होइन। अनि यो चाहिँ अहिलेको यो वैशाख असोज 18 गतेकोले चाहिँ यहाँ केही गरेको छैन, यहाँ यस्तो थियो होइन। यो माथि छ, देख्दै हुनुहुन्छ। यो चाहिँ पोहोरको 12 गतेले यो क्षतिग्रस्त भएको थियो होइन। अनि एकदम दुःख घटना घटेको थियो चाहिँ। त्यो माथिबाट यत्रो पहिरो आएर अनि तपाईँको यहाँ चाहिँ यो ठाउँमा चाहिँ दुईवटा घर थियो। अनि पल्लो छोरो सूर्य भतिजको, अन्त दाइको घर थियो होइन। यहाँ चाहिँ दुईवटा घर चाहिँ एकदम क्षतिग्रस्तै बनाइदिएको पोहोर असोज 12 गते नै आएको थियो। अहिले असोज 18 गते हो होइन, 18-19 गते आएको थियो। अनि पोहोर चाहिँ 12 गतेले सबै ध्वस्त बनाएको थियो यो चाहिँ पहिला असोज 12 गते। अहिले तपाईँको असोज 19 गतेकोले इलाम जिल्ला पनि एकदम दुःखद घटना घटेको छ होइन। अनि यो पनि चाहिँ असोज, यो चाहिँ अहिले 82 सालको हो, माथि चाहिँ 81 सालको हो, असोजमै हो। यो चाहिँ महिना चाहिँ एउटै हो, गते फरक, साल फरक भएर यहाँ चाहिँ त्यस्तो दुःख, एकदम दुःखद घटना भएको थियो यहाँ चाहिँ। यहाँ चाहिँ तपाईँको हरेक कुरो घर, दुईवटा घर यहाँ चाहिँ यस्तो भएको छ, दुईवटा घर चाहिँ नष्टै भएको यहाँ चाहिँ, ध्वस्तै भएको यहाँ चाहिँ। अनि तर मानव क्षति, मान्छे चाहिँ केही भएन, यता उता भागेर। अनि स्वास्थ्य चौकी यहाँ थियो, यहाँ स्वास्थ्य चौकी पनि खासै दिउँसो भयो, बिहानै भयो क्या, 10 बजीभन्दा अगाडि पहिरो बेलुका भएकोले गर्दा यहाँ स्वास्थ्य चौकीमा पनि त्यस्तो क्षति पुगेन होइन, मान्छे मानवीय क्षति चाहिँ केही भएन, तर यो भित्र भएको सामानहरू केही निकाल्न पाएन होइन। अनि यस्तो भएको छ, यति राम्रो थियो पहिला होइन। अनि यो यस्तो छ हेर्नुहोस्, पहिला यस्तो थियो यो स्वास्थ्य चौकी होइन। अनि यहाँ चाहिँ एकदम यो चाहिँ यो असोज महिना चाहिँ एकदम नराम्रो महिना भइराखेको छ कि तपाईँको 81 82 होइन पनि यस्तै भइरहेछ, असोजै भएको छ होइन। एकदम नराम्रो भएको छ यो चाहिँ पुरानो स्वास्थ्य चौकी यो चाहिँ होइन। अनि यसरी देश डुबिरहेछ, देश रोइरहेको छ होइन अहिलेको समयमा। अनि मान्छे यति हामी त्यही माथि हामी यति पापी यति दुष्ट भएको छौँ है। अनि त्यसरी गरेका छन्। अनि अहिले नयाँ स्वास्थ्य चौकी चाहिँ यहाँ तल यसरी गरेको छ। अनि यो चाहिँ पुरानो स्वास्थ्य चौकी हो होइन। अनि यो तल देख्दै हुनुहुन्छ यो चाहिँ तपाईँको WHOले बनाइदिएको अहिलेको नयाँ टेन्ट हो। यहाँ चाहिँ तपाईँको यो 5वटा टेन्ट बनाइदिएको छ होइन। यो चाहिँ बाहिर संस्थाबाट WHOले बनाइदिएको हो होइन। अनि अहिले चाहिँ यस्तो राम्रो छ कि यहाँ होइन। अनि यो ठाउँमा हाम्रो यो चाहिँ फिदिम 5 फिदिम नगरपालिका वडा नम्बर 3 पर्छ यो चाहिँ होइन। यो ठाउँमा यस्तो यस्तो भएको छ दृश्यहरू होइन। तर अब यो 82 सालकोले चाहिँ के छ यो माथि म चाहिँ यसो जाँदैछु होइन। अनि यो चाहिँ एकदम बोझो गाडी छ यहाँ चाहिँ। म यस्तो गेट भइरहेको छ यहाँ चाहिँ, अहिले यस्तो भइरहेछ कि होइन। अनि सट्ट यहाँ चाहिँ यस्तो म धेरै पछाडि यहाँ चाहिँ आएको छु। यति धेरै छ ढेप्ले चले। मान्छे मान्छे सेवारो जस्तो आइरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ म आइरहेको छु। सबै सुकेको छ त नि यहाँ नि पानी त। ल म चाहिँ यहाँ सट्ट आएको छु साथीहरू होइन। आज चाहिँ यहाँ मेरो श्रीमतीहरू अनि मैले चाहिँ आन्टीलाई ल्याउन म यहाँ आइपुगेको छु। अनि आज चाहिँ दिनभरि गरेको छु साथीहरू होइन, तपाईँहरूले हेरिदिनु होला। अनि आज चाहिँ जस्ट लङ भिडियो धेरै राम्रो गर्न सकेको छुइनँ आज, यस्तै हो। अब के गर्ने, ड्राइभर सर्ट रुट कुदाउँदैछु, यस्तै बोक्यो। अनि यता बुढी बोक्यो, यता सिस्टरहरू बोक्यो। कति दामी दामी सिस्टर हुँदो रहेछ हौ, कति राम्रो राम्रो, कति राम्रो राम्रो बुढी बुढी। न्यारा सेवारो मामा सेवारो। अब जाउँ 5:30 बज्यो अब त। ए म त 5, म त नआउने मन थियो, तपाईँ यहाँ कति बेला आउँछ भनेर माथि ढुकिरह भनेको, तर पनि भ्लग बनाउँदै बनाउँदै आउनु मन लाग्यो। अनि यहाँ चाहिँ मेरो भान्जी पनि होइन आइपुगेँ म चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ अब जानेछु। अब यहाँ चाहिँ स्वास्थ्य चौकी ठ्याक्कै आइपुगेँ नि त म, त्यही भएर होइन सबै कुरा। यो चाहिँ आफ्नै मेरो आफ्नै गाउँको स्वास्थ्य चौकी हो, यति धेरै राम्रो छ। यहाँ माथि पहिलाको चाहिँ यस्तो भएको छ होइन। न्यारा, हाम्रो न्यारा पनि स्कुल गएर आएको छ, पछि यस्तै डक्टर बन्ने होला होइन न्यारा?
कहाँ यस्तो डक्टर भएर हुन्छ अबको जमानामा त
ठुलो डक्टर होइन होइन न्यारा? चाहिँ लाइफ स्वास्थ्य चौकीमा आएको छु साथीहरू। यहाँ चाहिँ ढुन्डेको ढुन्डेको छ दुईजना चाहिँ। आमामा खाने पानी त यस्तो रहेछ यहाँ त। आज चाहिँ काम दह्रो गरेको छ स्वास्थ्य चौकीमा। अब यता आन्टी र यता
घटेको त अब दिनभरि अघि पानी कत्रो ठुलो ठुलो।
खोल्थ्यो?
हिजो पनि कटाएको त्यो भए अनि फेरि आज
ल यो पानीको मन थियो नि त होइन पहिला?
पानी उहाँ पानी उम्रिन्छ नि।
ए ठिकै छ त त्यो। अनि तपाईँलाई पानी चाहिँ राम्रो खुवाउँदैछ, सस्ता सफा पानी होइन।
सफा पानी त होइन, भवन गयो भने त पानी त
ल जाँदैन टाढोमा त, जाउँ जाउँ ल अब ढिलो भयो।
टेन्सन। यहाँ जमेको
त्यो पानी कस्तो थियो अस्तिसम्म भिडियोमा राम्रो देख्यो त, पानी नै पानी देख्यो त।
कत्रो पानी थियो आज।
अहिले ठिक भयो?
आज चाहिँ हेर्नु कति
आज त सुकेछ नि त। जस यति नै कसरी त तपाईँ त छुट्टीले गर्दा हो, छुट्टीले गर्दा पानी कटाउनु भयो।
सुक्यो भन्दा नि अब पानी कति पानी कटायो।
धन्यवाद तपाईँहरूलाई, स्वास्थ्य कर्मीहरूलाई सबलाई धन्यवाद।
हाम्रै हो, के गर्नु।
यसरी काम गर्नुपर्छ, आफ्नो सुरक्षित आफै रहनुपर्छ होइन छैन? यो सिबी चाहिँ कसले टिप्छ न?
त्यो सिबी हाम्रै हो।
अनि यहाँ चाहिँ अब भटमास पनि पुरै फलाएर खाइसकेको छ यहाँ स्वास्थ्य कर्मीहरूले, हामीलाई चाहिँ नदी। यता पनि सिबीहरू सबै फलाएको छन्। अब फुल पनि फुल्न फुल्न लागेको छ। यहाँ चाहिँ सिबी पनि एकदम यो चाहिँ सिलाम पनि रोपिसकेको छ होइन। यहाँ चाहिँ स्वास्थ्यमा यति राम्रो सफा छन् कि सबै कुरोमा। अनि यहाँ यति धेरै फुलहरू पनि फुल्ने वाला छ। ल, फुल त दामी फुल्ने रहेछ यहाँ सुन, होइन? साग पनि रोप्नु भएको रहेछ, हेर, अर्ग्यानिक साग। के दामी, के दामी, सस्ता गऱ्यो भने त। अब हामी यसरी बन्दाएर म चाहिँ अब यहाँ आन्टी र बुढा ल्याउन आएको छु। म पनि जानेछु साथीहरू, होइन? अब म चाहिँ यहाँदेखि लगेर जानेछु। आज जस मेरो भिडियो थोरै भएको छ योभन्दा अगाडिको, होइन? तपाईँले हेरेर माया गरिदिनु होला। म सुरु गर्दैछु, म नयाँ हो, होइन? मैले केही पनि जानेको छुइनँ। तपाईँहरूले कमेन्टमा सिकाइदिनु पऱ्यो, होइन? कमेन्टमा यस्तो गर्नुपर्छ, यसरी बनाउने भनेर सिकाइदिनु पऱ्यो है त साथीहरू। म तपाईँहरूको प्रतीक्षामा, तपाईँहरूको सल्लाह सुझावमा चाहिँ म रहनेछु। हाम्रो चाहिँ यति राम्रो ठाउँ हेर्नु त, आमा दृश्य हाउ कति राम्रो देखिँदछ हाम्रो हेल्पर सेन्टर त। ल आमामा, यसरी ड्रेसमा हेर कर्मचारीहरू कति आनन्द छ जिन्दगी। पढ्नेलाई चाहिँ त्यही, नपढ्नेलाई चाहिँ म जस्तो चाहिँ स्टिङ भन्नु मात्रै रहेछ, होइन? म पनि यसरी पढेको भए यसरी ड्युटी गर्थेँ होला, होइन? तर पनि तपाईँहरूको भन्दा ड्युटी हाम्रो राम्रो छ नि। हाम्रो कसैको अर्डरमा हिँड्नु परेन, आज ड्युटी आना फल्ना भन्नु परेन, मन लाग्ने गयो, मन लागेन गयो।
आएको दिन कि।